महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार काठमाडौँको सडकमा दैनिक 12 लाखभन्दा बढी सवारी साधन गुड्दछन्। सडक क्षमताभन्दा कैयौँ गुणा बढी सवारी साधन सञ्चालन हुने सडकमा दुर्घटना पनि दिनौजसो भइरहेका छन्। विगत 5 वर्षको सडक दुर्घटनाको अवस्थालाई हेर्ने हो भने सर्वसाधारणको होस उठ्छ। 2071-72मा 5000 सवारी साधन दुर्घटनामा 133 जनाको ज्यान गएको थियो। 72-73मा 5668 सडक दुर्घटनामा 166को मृत्यु भयो। यस्तै 73-74मा 5530 दुर्घटनामा 182को मृत्यु भयो। 74-75मा 6381 दुर्घटनामा 194 जनाको ज्यान गएको थियो। चालु आर्थिक वर्षको चैत मसान्तसम्म 6282 दुर्घटनामा 192 जनाको मृत्यु भइसकेको छ। 80% चालकको लापरवाही र अन्य पैदल यात्रुदेखि सडकको अवस्था र चौपायाका कारण दुर्घटना हुने गरेको ट्राफिकको भनाइ छ।
चालकहरूले चाहिँ लापरवाहीपूर्वक चलाउने दुर्घटनाको 80% स्थान चाहिँ चालकको लापरवाहीमा गएर जोडिँदो रहेछ, हैन? अनि सवारी साधनको यान्त्रिक गडबडी, पैदल यात्रुहरूको लापरवाहीपूर्वक हिँडाइ, हैन? कसरी बाटो काट्नुपर्छ, कहाँबाट बाटो काट्दा सुरक्षित हुन्छ भन्ने चाहिँ त्यतातिर ध्यान नदिकन जथाभावी बाटो काट्ने हुँदाखेरि पनि तपाईँको दुर्घटना बढिराखेको छ।
ट्राफिक नियमको उल्लङ्घन गरे ट्राफिक प्रहरीले 500देखि 1500सम्मको जरिवाना र अन्य कारबाही पनि गरिरहेको छ। तर नियम उल्लङ्घन भने रोकिएको छैन। जरिवाना र सजायमा कमी भएका कारण सवारी चालकले नियमको उल्लङ्घन गरेको ट्राफिकको दावी छ।
चालकहरूलाई जुन गरिने कारबाही छ नि, त्यसको चाहिँ या सवारी तथा यातायात व्यवस्था ऐन 2049ले व्यवस्था गरे अनुसार हामीले जरिवाना गर्ने हो। हामीलाई ट्राफिक प्रहरीलाई अहिले 500देखि 1500सम्म जरिवाना गर्ने अधिकार प्रत्यार्जित छ, हैन? मलाई लाग्छ त्यो नै एउटा कारण होला।
उपत्यकामा सवारी चाप यसरी नै बढिरहे अवस्था जटिल बन्नेतर्फ राज्य नै समयमा सजग हुन जरुरी छ। क्यामेरामा साजन थापाका साथ रूपक कुलाल, काठमाडौँ।